देख्यो भने फेरि भरे भरमा बोलाएर कहाँ गएको हेट रासोपामा पनि जाने हो। हामी त कति पुराना मान्छे, हामीले त्यत्रो गरेर तपाईँलाई होइन ए तपाईँ भनेर गाली गर्नुहुन्छ भने डराएर नआउनुभएका साथीहरूलाई भन्न चाहन्छु, अब डराउने होइन, छाती ठोकेर आउने हो। कति डराउने, कति डराउने, कोसँग डराउने, किन डराउने? देश बनाउन कसैसँग डराउनु पर्छ भने त्यो डर फालिदिनुपर्छ। म एउटा कुरा भनेर जान्छु, जो डराउँछ त्यसको लुक्ने ठाउँ हुँदैन। डराउने होइन, खुलेर आउने हो, खुलेर शानले भन्ने हो। मैले त मेरो विचार परिवर्तन गरेँ, पार्टी त्यही बोक्नुहोस्, झन्डा त्यही राख्नुहोस्, नेता उसैलाई जिन्दाबाद भन्नुहोस्, भोट चाहिँ घन्टी नै हो। यो बाहेक अर्को विकल्प तपाईँले देख्नुभयो भने हामीलाई ल्याउनुहोस्। गोविन्दजी, सागरजी, हामी सबै त्यतै जान्छौँ। तर यतिखेर देशमा अर्को विकल्प छैन, अर्को विकल्प छैन। 5 वर्षको स्थायी सरकार चलाएर एउटा मौका हामी राजनीतिभन्दा माथि उठेर, निष्ठा नै त्यही हो, देशप्रतिको निष्ठा, कुनै दल वा नेताप्रतिको निष्ठा होइन। जसरी मैले भने आज तपाईँ यो चोकमा जम्मा हुनुभएको छ, 5 वर्षको स्थायी सरकार दिएर हामीले काम गर्न सक्यौँ भने, सकेनौँ भने मैले भनेको छु, घन्टी बजाउन मात्र होइन, घन्टीले बजाउन पनि मिल्छ। त्यो बजाउने भनेको भौतिक घन्टीले आक्रमण गर्ने भने होइन, भोट नदिएपछि बजियो होइन। अहिले दुई तरिकाले बजाउन मिल्छ घन्टी, एउटा भोट दिएर, अर्को नदिएर। यसपटक दिएर बजाउनुहोस्, काम गर्न सकिएन भने नदिएर बजाउनुहोस्। घन्टी त बजाउने नै हो। यो महाभारत हो, यो महाभारत हो। यहाँ कौरव पक्षमा उभिने कि पाण्डव पक्षमा उभिने जिम्मा तपाईँको। म यो भनिराखेको छैन हामी कौरव हौ कि पाण्डव हौ, त्यो छुट्याउने जिम्मा पनि तपाईँकै हो, त्यो छुट्याउने जिम्मा पनि तपाईँको हो। तर हुन चाहिँ यो महाभारत हो है।